हामीले जसरी प्रदेश सभाको सदस्य या संघको सदस्यमा चुनाव लड्दै गर्दा अघि माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेजीले भने जस्तै निकै राम्रो सहकार्य हाम्रो बीचमा भएकै थियो। सुरेन्द्रजी र म निर्वाचन अभियानमा जनताको बीचमा जाँदै गर्दा हामीले त्यति बेलै भनेका थियौँ, सायद यो पटक गोर्खाले प्रधानमन्त्री पनि पाउँछ, गोर्खाले मुख्यमन्त्री पनि पाउँछ, अनि अरू सबै प्रतिनिधिहरूको बलमा यहाँको विकास निर्माणमा हामीले मेहनत गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। र हामी हिँड्दा साँच्चै नै सहकार्यको भावना र स्पिरिटमा नै हामी हिँड्थ्यौँ र निर्वाचन परिणाम पनि त्यसरी नै आयो जसरी हामी चाहन्थ्यौँ र यहाँको जनताले चाहन्थे। फेरि अन्तत भयो पनि त्यस्तै, म प्रधानमन्त्री भएँ, उहाँ मुख्यमन्त्री हुनुभयो र हामीले चाहिँ यहाँको हाम्रो प्रतिबद्धता अनुसार काम गर्ने कोसिस पनि गरि नै राख्यौँ। र सबभन्दा ठुलो कुरा सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा समन्वय गर्नको निम्ति, अझ मुख्यतः सङ्घ र प्रदेशको बीचमा समन्वय गर्नको लागि मैले प्रधानमन्त्रीको हैसियतमा र उहाँले मुख्यमन्त्रीको हैसियतमा हामीले धेरै मेहनत गरेका छौँ। सबभन्दा पहिलो त समन्वय परिषदको बैठक पोखरामै बसियो र त्यहाँबाट समन्वयको एउटा प्रक्रिया सङ्घ र प्रदेशको सुरु पोखराबाटै गरियो। पछि अरू पनि बैठक काठमाडौँमा भए। यहाँहरूलाई थाहा छ, ऐनको अभावले प्रदेशलाई जति शक्तिशाली बनाएर परिणाममुखी बनाउनु पर्ने हो त्यो सकिएको थिएन र सङ्घीय निजामती ऐनलाई अन्तिम रूप दिनको लागि मेरो नेतृत्वको सरकारले धेरै मेहनत गर्नु पर्यो र अन्तत त्यो सङ्घीय निजामती ऐनलाई क्याबिनेटबाट पारित गरेर चाहिँ प्रतिनिधि सभामा लगेर दर्ज गराइयो र अहिले त्यो समितिबाट अगाडि बढेको छ सङ्घीय निजामती ऐन र अब फुल हाउसमा गएर त्यसलाई अन्तिम रूप दिने प्रक्रियामा छ। यो पनि मैले तपाईँ आदरणीय जनसमुदायलाई सुनाउने एउटा महत्त्वपूर्ण खबर हो। त्यसै गरी विद्यालय शिक्षा ऐनको कुरा पनि शिक्षकको निम्ति, कर्मचारीको निम्ति सबैलाई अत्यन्त संवेदनशील विषय थियो। त्यो पनि धेरै मेहनत गरेर सदनमा पुर्याइयो। अहिले पनि त्यो सदनको प्रक्रियामा नै छ। आशा गरौँ त्यो पनि छिटै अगाडि बढ्छ र शिक्षकहरूको समस्या त्यसले सम्बोधन गर्छ भनेर हामीलाई विश्वास छ। त्यसै गरी प्रहरी समायोजन ऐन, जसको कारणले पनि प्रदेशलाई सरकार जस्तो र प्रभावकारी र परिणाममुखी बनाउन आवश्यक ऐन हो, त्यो ऐन बनेर पनि कार्यान्वयन गर्न ढिला भएको थियो, छ अझै पनि। तर त्यो बनेको प्रहरी समायोजन ऐनलाई लागू गर्ने, सङ्घीय निजामती ऐन लागू गर्ने, विद्यालय शिक्षा ऐन लागू गर्ने प्रक्रियासँगै सङ्घ, प्रदेश र स्थानीय तहको बीचको समन्वयले पनि प्रभावकारी र परिणाममुखी गति लिन्छ भनेर पनि म भन्न चाहन्छु। सबै जनप्रतिनिधि, आदरणीय जनसमुदाय, अब मैले अहिले धेरै समय भएन, बुढी गण्डकीको कुरा सबभन्दा बढी यसलाई सुरुदेखि उठाउँदै आएको नाताले पनि म प्रधानमन्त्री भएपछि यहीँ बुढी गण्डकीको तीरमा नै आएर एउटा सम्पर्क कार्यालयको उद्घाटन गरेको पनि, अनि यसको मोडालिटी निश्चित गर्ने बारेमा सिंहदरबारमा यति धेरै बैठक कुनै पनि भएका छैनन्। बुढी गण्डकीको निम्ति जति बैठकहरू मैले प्रधानमन्त्रीको रूपमा गरेँ, अरू कुनै विषयमा त्यति बैठक भएको छैन। तर पनि मोडालिटीको सन्दर्भमा चाहिँ त्यसको आर्थिक सङ्कलन गर्नेसँग सम्बन्धित विषयमा छलफल गर्दा गर्दै बितेको छ। तर बुढी गण्डकी बन्छ, बनाउनै पर्छ। यो बहुआयामिक छ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा छ। यसमा राजनैतिक समझदारी पनि आवश्यक छ। जनतालाई धेरै पीडा भएको छ भन्ने पनि मलाई थाहा छ। म खालि अहिले यही प्रतिबद्धता गर्न चाहन्छु कि यो बुढी गण्डकी परियोजना अगाडि बढाउन हाम्रो तर्फबाट, मेरो तर्फबाट लगातार पहल भइराखेको छ, पहल भइ पनि राख्नेछ। त्यस्तै गरी भौतिक पूर्वाधारको क्षेत्रमा बाटोघाटोको बारेमा मैले अघि नै भने, अब शहीद लखन थापाको अधुरो सङ्ग्रहालयलाई निर्माण परियोजना पुरा गर्ने बारेमा पनि हामीले विशेष ध्यान दिनुपर्ने भएकै छ। अब यो रामशाह घाटदेखि मनकामना शहीद लखन पालिका जोड्ने सडक चाहिँ यसलाई पुरा गर्नुपर्नेछ। यो सडक मेरै पालामा सुरु भएको हो, यसलाई पुरा गर्नको लागि पनि मेरो तर्फबाट पुरै सहयोग हुनेछ। आदरणीय जनसमुदाय, हामीले जति बेला संविधान बनाउँदै थियौँ र सङ्घ प्रदेश र स्थानीय सरकारको अवधारणा अनुसार अगाडि बढ्दै गर्दा संविधान निर्माण प्रक्रियाको एउटा प्रमुख नेतृत्वको हैसियतले मैले गाउँघरमा सिंहदरबारको अवधारणा सबभन्दा पहिला मैले नै अघि सारेको थिएँ। यो अब चाहिँ खालि भौतिक भवन मात्रै बन्ने कुरा होइन, जनताको हातमा अधिकार दिने कुरा हो, जनप्रतिनिधिहरूको हातमा अधिकार दिने कुरा हो। त्यसमा सबै सरकारले गर्नुपर्ने सबै अधिकारहरू केही न केही प्राप्त भएको सिंहदरबारको रूपमा नै यसको परिकल्पना गरिएको हो। आज जुन भवनको उद्घाटन गरियो त्यो भवन राम्रो छ, ठुलो छ, सुविधा सम्पन्न पनि छ। तर भवन मात्रै ठुलो, राम्रो र सुविधा सम्पन्न भएर पुग्दैन। त्यहाँबाट दिने जनतालाई दिने सेवा प्रवाह कति परिणाममुखी, कति अर्थपूर्ण हुन्छ भन्ने कुरा मुख्य कुरा हो। म के विश्वास गर्छु भने शहीद लखन गाउँपालिकाको यो नवनिर्मित भवनबाट यहाँको जनताले अझ छिटो छरितो सेवा प्राप्त गर्नेछन्, यहाँको विकास निर्माणले अझ गति लिनेछ, यहाँका कर्मचारीहरू र जनप्रतिनिधिहरूले अझ एकीकृत र केन्द्रीकृत रूपमा काम गर्नेछन् र जनतालाई आवश्यक पर्ने सेवा निरन्तर प्रदान गर्नेछन्। अनि मात्रै यो भवन उद्घाटनको, यो भवन निर्माणको औचित्य अथवा सिंहदरबार गाउँ गाउँमा भनेर हामीले जे परिकल्पना गरेर सिंहदरबार संविधान बनाइयो त्यसको औचित्य पुष्टि हुन सक्छ। अघि माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेजीले भने जस्तो अहिले कता कता सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउने कोसिस पनि भएको छ। हामी सबैले दशकौं लामो सङ्घर्ष र धेरैको बलिदानपछि मात्रै महिला, दलित, आदिवासी, मजदुर, किसान सबै वर्ग, क्षेत्र, समुदायको पहिचान र अधिकार सहितको यो संविधान बनेको छ र यसको रक्षाको लागि हामी फेरि एकताबद्ध भएर अगाडि बढ्नै पर्छ। तर मुख्य कुरा जनताका समस्या समाधान गर्ने कुरामा जनतालाई सुशासन, सामाजिक न्याय र आर्थिक विकास दिने कुरा महत्त्वपूर्ण छ। हामी अझ बढी त्यसमा केन्द्रित हुन जरुरी छ। मलाई लाग्दैन कि अहिले यो संविधान र यो सिस्टमका विरोधीहरू सफल हुने त कुनै सम्भावना छैन, तर हामीले जनतालाई सकारात्मक परिणाम दिँदै गयौँ भने त्यो त्यतिकै बिलाएर जान्छ भन्ने पनि मलाई लाग्छ। तैपनि हामी सतर्क हुनुपर्ने आवश्यकता छ। अहिले जुन नेगेटिभ भाष्य बनाउने कोसिस भएको छ कतै न कतैबाट, सब चिज नराम्रो, सब खतम, नेपालमा केही पनि छैन, केही पनि हुँदैन भन्ने जस्तो भाषा बनाउनु जस्तो गलत चिज अरू केही हुनै सक्दैन। नेपाल सुन्दर मात्रै छैन, प्राकृतिक साधन स्रोतले भरपूर पनि छ। नेपालीहरू चाहिँ निकै मेहनती पनि छन्। त्यहाँ संसारको सबभन्दा धेरै चिज भएको देश हो यो नेपाल। बरु केही समयदेखि हाम्रो मानसिकता बिग्रिने, हाम्रो भाषा बिग्रिने, हाम्रा सपनाहरू, हामीले देशलाई जति माया गर्नुपर्ने, यही मेहनत गर्नुपर्ने, त्यसमा हाम्रो दृष्टिकोणमा केही न केही विचलन आएको हो कि समीक्षा त्यतापट्टि गर्न जरुरी छ।